गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहानै मेरो ड्युटी सिद्धिएको छ, 8 बजिसकेको छ है। आज चाहिँ म के गर्नेछु भनेदेखि मेरो आज ड्युटी गर्ने ठाउँदेखि मेरो रुम बस्ने रुमसम्मको बाटो देखाउने छु। ढ्यान्टडा। यो चाहिँ हो मैले काम गर्ने होटल। यहाँबाट आएपछि बाटो स्टार्ट हुन्छ अनि यसरी जाने हो। यता गएपछि बङ्गाली मार्केट आउँछ। यो बिल्डिङ चाहिँ बन्नु सुरुवात गरेको साथ पुरानो साथीहरूले भनाइअनुसार कति 7-8 वर्ष भएर अहिलेसम्म कम्प्लिट भएको छैन। यो सबै होटलै होटल हो। यहाँबाट यसरी गइन्छ ट्याक्क। होटल र के भन्छ अपार्टमेन्टहरू, यो सबै होटल हो। अब पुग्नै लाग्यो म बस्ने बिल्डिङ। यो पनि होटल मार्को पोलो, यो होटलको नाम हो मार्को पोलो हो भने यी होटलै होटल, सबै होटल, अपार्टमेन्ट, होटल, अपार्टमेन्ट, होटलहरू। कोही होटल बन्द भएको छन्, कोही चाहिँ चालु छ छन त। ल, यो दोस्रो चाहिँ बिल्डिङ म बस्ने बिल्डिङ हो। यहाँबाट सर्टकट बाटो लाग्यौँ। माथि पाँचौँ फ्लोरमा चाहिँ मेरो रुम छ। मेरो फ्ल्याट नम्बर चाहिँ 53 हो। पुग्न लाग्यो, पुगी त गइयो। अब यो दरवाजा खोल्ने हो मैले। अब भित्र प्रवेश। ठ्याक्क लिफ्ट पनि यहाँ आएर बसिराखेको रहेछ। लिफ्ट दबायो, 5 फ्लोरमा जाँदैन यो लिफ्ट, बिग्रेको छ। फोर्थ दबाएको छु। 4 दबाएपछि एक स्टेप चाहिँ हिँडेर जाने हो सिँढीबाट। ठ्याक्क लिफ्ट खुल्यो। अब यहाँबाट ठ्याक्क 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 जाने हो, जाने हो। अब मजाले। यो हो मेरो ढोका 53, अरबिकमा 53। ढोका पनि खुल्लै रहेछ आज त। फाइनल्ली आइपुगेँ। अब कपडा खोल्छु, मुखसुख धुन्छु, फ्रेस हुन्छु अनि टक्क सुत्ने हो। निन्द्राले चुर भएको छु। हिजो दिउँसो निन्द्रा नलागेर। यो चाहिँ मेरो रुम। हेलो हेलो रोशन भाइ, गुड मर्निङ।
गुड मर्निङ दाइ।
मैं आ गया।
आ गए? बना लेंगे।
यो मेरो बेड।
अरे वाह।
आज ड्युटी स्युटी सिद्ध्याएर अब यही बेडमा लमतन्न परेर यसरी सुत्ने हो। त साथीहरू कस्तो लाग्यो त अनि मेरो चाहन्छन् मेरो होटलदेखि यहाँ आउँदासम्मको यात्रा कति 5 मिनट पनि लागेन, 5 मिनट पनि लागेन भनेपछि नजिकै छ क्या। कति त्यहाँबाट यतापट्टि एउटा बिल्डिङ, दुईवटा बिल्डिङ, तिनवटा बिल्डिङ पछि मेरो बिल्डिङ आइहाल्छ। यस्तै छ। कम्पनीले दिएको रुम हो, कम्पनीले भन्नाले होटलले। पहिला चाहिँ उतापट्टि थियो, अलि टाढा थियो, तर त्यहाँ अलि राम्रो थियो, चट्ट परेको थियो। अनि यो चाहिँ बिल्डिङ चाहिँ नयाँ नै हो, तर मान्छे नबसेको, अहिले भर्खर भर्खर सुरुवात गरेको, त्यही भएर पेन्टिङ टेन्टिङ यहाँ चलिरहेको छ। अब लिफ्ट पनि हालत त्यस्तै छ, लिफ्ट पनि अब नयाँ चेन्ज गर्दैछ। यहाँ मान्छे बसेको थिएन क्या पहिलादेखि, अनि त्यही भएर सडिएर गएको थियो। बिल्डिङ चाहिँ पुरानो नै हो, तर मान्छे नबसेको हुनाले नयाँ जस्तै भनौँ न, अब कोही पनि नबसेको भर्जिन नै हो। ल त अब के गर्नु, रातभरि ड्युटी गरेर आइयो। यहाँसम्म हेरिदिनु भयो, धन्यवाद यहाँहरूलाई। मन परे लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु होला। सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला भन्न चाहन्छु। Bye bye.